नमस्ते, म वागिन्द्र गुरुङ। आज पनि केही कुराहरू बताउनको लागि आज म यहाँ युट्युबमा आएको छु। आजको मेरो विषय चाहिँ बुद्ध धर्म सङ्घको बारेमा छ। हामी सबैलाई थाहा छ कि बुद्ध धर्म सङ्घ यो के हो भन्दाखेरि चाहिँ अब बुद्ध धर्म सङ्घको शरण त हामी जान्छौँ, तर बुद्ध धर्म सङ्घमा चाहिँ साँच्चीकैको हामीलाई संसारको दुःखबाट तार्ने चाहिँ को हो त? मेरो बुझाइ गलत पनि हुनसक्छ, यसमा केही त्रुटि छ भने कमेन्ट्स गर्न सक्नुहुन्छ। यसमा चाहिँ बुद्ध भनेको अर्थ चाहिँ सर्वज्ञ, जो संसारको दुःखबाट पूर्णतया मुक्त हुनु भइसक्यो र बुद्धले कहिले पनि प्राणीहरूलाई हात समातेर चाहिँ मोक्षमा लानु हुँदैन। उहाँले मोक्षमा लानु हुँदैन। उहाँले के भन्नुहुन्छ भने म जसरी तिमीहरू जस्तै राग द्वेष मोहमा परेको व्यक्ति हुँ, रिसा व्यक्ति हुँ, एकदमै ठट्टास व्यक्ति थिएँ, तर मैले शून्यता र करुणाको जन्म जन्मसँग राम्रोसित सही गुरु अप्नाएर अभ्यास गरेर आज म बुद्धत्व प्राप्त गरेको छु। त्यसकारण मैले प्राणीहरूको हात समातेर संसारको दुःखबाट तार्न सक्दिनँ, तर मैले देखाएको बाटोहरूलाई पछ्यायो भने संसारको दुःखबाट मुक्त हुन सकिन्छ भनेर चाहिँ भगवान् बुद्धले चाहिँ बाटो देखाउने मात्रै हो, मार्गदर्शक, he is just a guide. अब अनि यसमा सङ्घ भनेको के भन्दाखेरि चाहिँ सङ्घ भनेको चाहिँ धर्म गर्ने बेलामा चाहिँ सहायता गर्ने, एकअर्कालाई सहायता गर्नलाई हेल्प गर्ने, त्यति मात्रै हो। धर्म गरेर सँगसँगै दुःखबाट मुक्त हुनको लागि चाहिँ बाटोमा जाने सहयात्री मात्रै हो। तर हामीले त्यो बाटोमा हामी अल्मलियो भने उहाँहरू आफ्नो गन्तव्यतिर जानुहुन्छ, तर हेल्प गर्न सक्दैन, फेरि तानेर लान सकिँदैन। अब यहाँ सङ्घ, अब धर्म आयो। अब धर्म भने के त भन्दाखेरि चाहिँ भगवान् बुद्धले जुन शून्यता करुणाको अभ्यास आफ्नो मनमा गर्नुभयो, जुन अभ्यासलाई आफ्नो मनमा अभ्यास गर्नुभयो, त्यो भगवान् बुद्धको मनमा भएको ज्ञान, जुन शून्यता र करुणाको ज्ञान छ, त्यो चाहिँ धर्म हो। हो त्यो धर्म अहिले बुद्ध धर्म सङ्घको धर्म भनेको चाहिँ बुद्धको मनमा भएको जुन अभ्यास, छोटकरीमा बुद्धको मनमा भएको अभ्यास, शून्यता र करुणाको जुन अभ्यास छ, त्यो अभ्यास चाहिँ धर्म हो, बुद्ध धर्म सङ्घको धर्म हो। भनेपछि त्यो बुद्धको मनमा भएको जुन करुणा छ, जुन शून्यता छ, त्यस्तै मैले पनि म बुद्धको शरणमा आएर भनेपछि मैले संसारको दुःखबाट तर्नको लागि मैले पनि भगवान् बुद्धले जस्तै भगवान् बुद्धको मनमा भएको जुन ज्ञान छ, जुन शून्यता र करुणाको ज्ञान छ, जुन चाहिँ जन्म जन्मान्तरसम्म जन्म जन्म लिएर सही गुरु भेटेर शून्यता र करुणाको चाहिँ ज्ञान लिएर आफ्नो मनलाई निखार्दै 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 बुद्धत्वसम्म पुग्नुभयो, त्यो ज्ञान यदि मैले पनि फलो गरेँ, मैले पनि मेरो मनमा भएको क्लेशलाई हटाउनलाई, राग द्वेष मोह हटाउनलाई, पूर्णता सुख पाउनलाई यदि मैले पनि बुद्धले जस्तै बुद्धको मनमा भएको ज्ञानको केही ज्ञान त्यो पूर्णता मैले गर्न नसके पनि त्यो जस्तै शून्यता र करुणाको अभ्यास मैले गरेँ भने यसले चाहिँ मलाई संसारको दुःखबाट तार्छ। किनकि मेरो मनको दुःख, मेरो मनको अकुशल कर्म मैले नै हटाउने हो। मैले सुख पाउनु छ भने मेरै मनमा भएको कुशल कर्मले सुख पाउने हो। मैले दुःख पाउनु छ भने मेरै मनमा भएको अकुशल कर्मले मैले दुःख पाउने हो। भनेपछि मैले मेरो मनको मैलो मैले नै पखाल्नुपर्छ। मैले कतै नुहाएर, कतै गएर, कतै गुरुहरूको ब्लेसिङ लिएर वाङ लिँदैमा अनि गुरुहरूको यो प्रवचन सुन्दैमा हैन, ठोक्दैमा यत्तिकै हावातालमा चाहिँ मेरो मनको चाहिँ पापहरू सकिँदैन। पापहरू सकिनको लागि मैले मेरो मनको मैल राग द्वेष मोहलाई पखाल्नुपर्छ। र राग द्वेष मोहलाई पखाल्नको लागि चाहिँ मलाई शून्यता र करुणाको अभ्यास चाहिन्छ। र शून्यता र करुणाको अभ्यास मिलेर मैले ठोके पनि, गुरुहरूका गए पनि, किताब पढे पनि, जे गरे पनि त्यो चाहिँ पाप काट्ने, मन पखाल्ने, राग द्वेष मोह चाहिँ पूर्णतया पखाल्ने चाहिँ मार्ग बन्छ। त्यसकारण बुद्ध धर्म सङ्घमा चाहिँ पूर्णता मलाई बुद्धत्व बनाउने, संसारको दुःखबाट तार्ने को रहेछ त भन्दाखेरि बुद्ध होइन, सङ्घ पनि होइन, को भन्दा धर्म। त्यो प्र्याक्टिस भगवान् बुद्धको मनमा भएको जुन करुणा र शून्यता छ, त्यो अभ्यास मैले पनि गरेँ भने मेरो मन पनि जति जति अभ्यास गर्दै जान्छ त्यति त्यति नै मन पनि चोखो सफा हुँदै जान्छ र एक दिन हामी पनि बुद्ध जस्तै हुन्छ। भनेपछि बुद्ध धर्मसङ्घमा प्रत्यक्ष रूपमा सहायता गर्ने, प्रत्यक्ष रूपमा अहिलेको अहिले नै सहायता गर्ने भन्ने चाहिँ धर्म हो। बुद्ध मार्गदर्शकको हात हाल्न सक्दैन, सङ्घले पनि हात हालेर लान सक्दैन, तर प्रत्यक्ष एक मलाई अहिलेको अहिले नै तत्काल बुद्धता बनाउने अथवा मलाई केही जन्ममा बुद्ध बनाउने अथवा मेरो मनलाई सफा गर्ने, यो सबै चिज के त मेरै मनको अभ्यास भनेपछि मैत्री करुणाको अभ्यासले मलाई बुद्ध बनाउनु भएको हुनाले बुद्धको मनमा जुन धर्मको अभ्यास छ, बुद्धको मनमा जुन धर्म भन्ने अभ्यास छ, त्यो अभ्यास मैले पनि गरेँ भने म पनि संसारको दुःखबाट तर्छु। भनेपछि बुद्ध धर्म सङ्घमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि धर्म रहेछ। धर्म प्र्याक्टिस, त्यो प्र्याक्टिसले चाहिँ मलाई बुद्धत्वसम्म लान्छ। त्यसकारण बुद्धको मात्रै शरणमा, म बुद्धको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्दैमा मन पखालिँदैन भने है, पखालिँदैन। जबसम्म त्यो व्यक्तिले मैत्री करुणा र शून्यताको अभ्यास गर्दैन तबसम्म जतिसुकै उसले बुद्धलाई टोके पनि, बुद्धको कथा सुने पनि, बुद्धले भनेको वचनहरूलाई निहालेर सुने पनि, सङ्घहरूलाई जतिसुकै दान गरे जे गरे पनि संसारको दुःखबाट तर्न कहिले पनि सक्दैन, किनकि जबसम्म उसले शून्यता र करुणाको अभ्यास उसले गर्दैन। र बुद्धलाई ढोके पनि सङ्घलाई शून्यता र करुणाको अभ्यास नगरिकन जतिसुकै बुद्धलाई ढोके पनि, जतिसुकै सङ्घको शरणमा गए पनि त्यो संसारमै मान्छे भएर देवता भएर जन्मिनलाई चाहिँ सहायता हुन्छ, तर मोक्ष प्राप्त गर्ने संसारको दुःखबाट पूर्णतया तर्नलाई चाहिँ यसले सहायता गर्दैन। त्यसकारण चाहिँ बुद्धले के सिकायो भन्दाखेरि चाहिँ, के सिकाउनु भयो भन्दाखेरि चाहिँ अब यो मैत्री करुणा चाहिँ बहुत धेरै महत्त्वपूर्ण छ। यो थेरवादीहरूले अभ्यास गर्ने पनि मैत्री शून्यता र करुणामै जान्छ, अनि सूत्रयानले अभ्यास गर्ने पनि शून्यता र करुणामै जान्छ, र तन्त्रयानले अभ्यास गर्ने पनि शून्यता र करुणा नै हो। त्यहाँ उत्पन्न क्रम, सम्पन्न क्रम, क्रियायोग, चर्यायोग, योगतन्त्र अनि अनुत्तर तन्त्र भनेर चाहिँ विभिन्न प्रकारमा बाँटिएका छन्। तर सबैले के गर्छ भने शून्यता र करुणालाई नै निखार्ने, त्यसलाई गहिरेर लाने अभ्यास नै हो। त्यस कारण जतिसुकै हामीले यो वज्रयोगिनी हेवज्र भनौँ, तन्त्रका हाइएस्ट नामै सुन्न नपाउने त्यस्तो देवताहरूको, त्यस्तो भगवानहरूको चाहिँ, त्यस्तो बुद्धहरूको अभ्यास गर्ने नगर्ने भनेको चाहिँ शून्यता र करुणालाई चाहिँ त्यसलाई निखार्दै निखार्दै लाने अभ्यास नै हो। त्यसकारण शून्यता र करुणाको अभ्यास बिना कुनै पनि तन्त्रयानले बुद्ध बनाउन सक्दैन। शून्यता र करुणाको अभ्यास बिना कुनै पनि थेरवादी अभ्यासले अरहत बनाउन सक्दैन। कुनै पनि शून्यता र करुणाको अभ्यास बिना सूत्रयानले 11 भूमि प्राप्त गर्न सक्दैन। त्यसकारण बुद्ध धर्म सङ्घमा बुद्ध मार्गदर्शक मात्रै हो। सङ्घ भनेको चाहिँ साथ दिने साथीहरू मात्रै हुन्। प्रत्यक्ष खायो लायो भित्र मनदेखि सहायता गर्ने, सुइन सूर्य लान को हो भन्यो भने त्यो धर्म हो। त्यो मेरै मनको कुशल चित्त, मेरै मनको कुशल कर्म, मैत्री करुणा र शून्यता, करुणा र शून्यताको अभ्यासले मलाई बुद्धत्वसम्म बनाउँछ, संसारको दुःखबाट तार्छ। भनेपछि भगवान् बुद्धले भन्नुहुन्छ नि, आफ्नो मालिक आफै हो, आफ्नो मालिक आफै हो। किनभने बुद्धले पनि तार्न सक्दैन, सङ्घले पनि तार्न सक्दैन। भनेपछि यदि तिमीलाई मैले सिकाएको अभ्यासले तिमीले अभ्यास गर्छौ भने त्यो तिमीले आफूले आफूलाई तार्छौ, नत्र भने कसैले कसैलाई यहाँ तार्न सक्दैन। हामीले के पनि गर्न सक्दैन, म के पनि गर्न सक्दैन। तिमी आफूले आफूलाई तार, आफूले आफ्नो अवस्था हेर। जन्म मरण परिरहेछ, जन्मेर बुढो भएर रोगी भएर मर्नु परिरहेछ, नचाहँदा नचाहँदै आफन्तसँग छुट्नु परिरहेछ, नचाहँदा नचाहँदै मर्नु परिरहेछ। यस्तै दुःख जतिखेर पनि भोगिरहने, जतिखेर पनि पाइरहन मन छ भने यतिकै फसिरह, नत्र भने संसारको दुःखबाट तर्न चाहन्छौ भने यो अभ्यास गर, शून्यता र करुणालाई बुझ, यथार्थलाई बुझ, नत्र भने गाह्रो छ। त्यसैले आफूले आफूलाई बुझाऊ, आफूले आफूलाई उपदेश देऊ, तिमी कस्तो अवस्थामा छौ। म बुद्ध भए पनि मैले शून्यता र करुणाको अभ्यास गरेर आज म बुद्धतासम्म पुगेँ, संसारको दुःखबाट म तरेँ। त्यस्तै तिमीहरू पनि चाहन्छौ भने मलाई उदाहरण बनाएर अभ्यास गर, यो अभ्यास यो हो। त्यस कारण अहिले जति पनि यो प्रज्ञा पारमिता छ, यो गेतोङपा भन्छ प्रज्ञा पारमिता, अनि यो बुम पढ्ने भन्ने हुन्छ, ठेलीहरू धेरै छन्। त्यसले के बुझाउँछ भने मुख्यतया शून्यता बुझाउँछ। त्यसमा करुणाको पनि अभ्यास छ, तर डाइरेक्टली चाहिँ शून्यता बुझाउँछ। त्यस्ता कुराहरू हुन् है। त्यहाँ बुझ्ने कुराहरू हुन्छ, समिति सत्य परमार्थ सत्य भन्ने अब त्यहाँ आउँछन्। अब त्यो कुराहरू अब गुरु पछ्याउँदै गरेर सिक्नुपर्ने हुन्छ। तर छोटकरीमा शून्यता र करुणाको अभ्यास बिना कोही पनि बुद्ध आउन सक्दैन। त्यसमा शून्यता र करुणा, त्यसो ओम मानी पेमे ओम जप्दाखेरि पनि ओम मानी पेमे होम, यसमा ओम भनेको चाहिँ अब मङ्गल, मङ्गलमय वचन भनेको मङ्गल, मङ्गल, मङ्गल हुने। अब मानी पद्मे, मणि पद्मे भन्ने आउँछ यहाँ। अब यहाँ मणि भन्ने शब्दले चाहिँ करुणा, पद्मे भन्ने शब्दले चाहिँ शून्यता, हुम भन्यो भने चाहिँ शून्यता र करुणाको युग्मता, शून्यता र करुणाको अभ्यास सही ढङ्गले भयो भने हुम भनेको चाहिँ त्यसले फल बुद्धत्वसम्म लान्छ भन्न खोजेको। त्यसो ओम तारे तुता तुरे स्वाहा जपे पनि, ओम अम बजे गुरु पेवासेको छ भने, ओम अरपचन जपे पनि यो शून्यता र करुणाको युग्मताकै कुरा हो। शून्यता र करुणा, शून्यता भनेको चाहिँ ज्ञान सम्भार, करुणा भनेको पुण्य सम्भार बुझाउँछ है। त्यसमा सही ढङ्गले करुणा कस्तो रहेछ, फेरि सही ढङ्गले करुणा फेरि कस्तो खालको करुणा हो, कस्तो खालको शून्यता हो, त्यो चाहिँ गुरु पछ्याएर राम्रोसित सिकेर अभ्यास गर्यो भने धेरै नै राम्रो हुन्छ। त्यस कारण करुणा र शून्यताको बारेमा चाहिँ राम्रोसित बुझेर अभ्यास गर्नुहोला। आफ्नो मालिक आफै हो। यति सुनिदिएकोमा तपाईँहरू सबैलाई धन्यवाद। यसमा के प्रतिक्रियाहरू छ, कमेन्ट्सहरू छ भने कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। र यो सबै यो मेरो मनको कुरा हो, यसमा कति त्रुटि भएको छ भने विद्वान विज्ञहरूले चाहिँ क्षमा गर्नुहोला। धन्यवाद।